कति साल भयो भन्नुहोस् त यो एजेन्सी चलाएको?
यो चलाएको त 18 वर्ष।
18 वर्षदेखि तपाईँ हस्पिटलमा काम गर्नुहुँदैछ, यो समस्या आएको आएकै छ, र पनि तपाईँ समस्यातर्फ चाहिँ कसरी जानु भएन अहिलेसम्म?
होइन, हाम्रो त टेन्डर हुन्छ। अस्ति 23मा।
तर अब 18देखि तपाईँ छ भनेपछि त अभियसली टेन्डर त तपाईँले पाउनु भएको छ।
23मा भएको टेन्डर।
होइन, 18 वर्षदेखि तपाईँ छ होइन यसमा?
हजुर।
टेन्डर पाएपछि त तपाईँ नै छ नि त। हेर्नु, समस्या अब हाम्रो मान्छे गरिब छ, त्यो त तपाईँलाई थाहा छ। अब स्कुल लाग्यो, स्कुल लागिसकेपछि स्कुलले पनि छोड्दैन हामीलाई। अब तपाईँलाई पनि पैसा दियो भने तपाईँले दिनु सक्दैन, पैसा पाएन भने, त्यो त हामी बुझ्छौँ। तर भाग्ने त समाधान होइन नि त, होइन? तपाईँ एक महिना होइन, एक महिनाको सेटल गर्छु भन्नुभयो।
म अघि हजुर।
तर एक महिनाको उनीहरू मानेको छैन। हेर्नुहोस्, उनीहरू मानेको छैन, त्यो पनि एउटा इस्यु हाम्रो लागि। तर भित्र पेसेन्ट त्यति बिघ्न छ, एकैजना के भयो भने त्यो त झन् ठुलो हो। यहाँ त लाग्यो।
हामी बिहानदेखि त्यसमा त लागिरहेको छौँ, हजुर, त्यसमा।
तर एक महिना हेर्नुहोस्, हामी चाहिँ क्या त्यो विरोध गर्ने कुनै जग्गामा पनि हाम्रो यस्तो आदत छैन। हाम्रो एटलिस्ट हाम्रो पार्टीको चाहिँ हामी गएर विरोध गर्छौँ, तर त्यसको समाधान पनि निकाल्छौँ। हामी तपाईँसँग विरोधमा पनि आएको, समाधान पनि लिएर आएको थियौँ नि त। तपाईँलाई फोन गरेको गरेको हामी एटलिस्ट 2 घन्टा भइसक्यो तपाईँलाई होइन?
सरी, सरी।
त्यस्तो पनि होइन कि तपाईँले आएर हामीलाई अपोलोजाइज गर्नु, तर तपाईँको लागि के समाधान बोकेर आउने मान्छेको कुरा सुन्नु पऱ्यो नि, होइन? हामी त कहिले समस्या त बोकेर आएको छैन, समाधान। हामी चाहिँ के भन्दैछ भने हामीले यहाँ आएर बुझ्यौँ कि एक महिनाको चाहिँ दिनुभयो भने चाहिँ उहाँहरूले थाप्दैन, स्कुल लागिसक्यो, पुग्दैन पैसा, हामीलाई 3 महिनाको दिनुपर्छ भनेको छ, होइन? सुन्नुहोस्, तर अब 3 महिनाको तपाईँले बन्दोबस्त गर्नु सकेको छैन, किनभने तपाईँको त माथि त पास भइसकेको छ नि, होइन?
हजुर, पैसा।
तपाईँले कहिलेसम्म चाहिँ पैसा दिन्छु?
म बुधबार एकदम उहाँलाई रिटर्नमा हामी दिइसकेको छौँ।
3 महिनाको?
हजुर, 3 महिनाको पैसा
ओके, तर हामी चाहिँ समाधानमा कसरी आएको छौँ, तपाईँहरूले पनि सुन्नुहोस् है।
भन्नुहोस्।
तपाईँहरूले लिनु पनि सक्नुहुन्छ कि म अहिले प्रेस पनि बाइट गर्छु। समाधान चाहिँ हामीलाई चाहिँ हाम्रो अध्यक्षले भन्दै भएको छ, तपाईँले एक महिनाको तुरुन्त अहिले दिनुहुन्छ भने 2 महिनाको हामी दिन्छौँ, तर तपाईँले बुधबार हाम्रो पैसा फर्काउनुपर्छ। तब मात्रै यिनीहरू उठ्छ, अहिले इभिनिङदेखि काममा जान्छ। एकछिन समाधानमा त आउनु पऱ्यो।
अनि म ट्राई गर्दैछु, हुनु चाहिँ अब
आज हुनसक्छ 3 महिनाको, नत्र हामी
म त्यसको लागि बसेको थिएँ। एक महिनाको त अब एक दिनै थियो, 2 महिना अझै मैले कोसिस गरेको छु। अझै 2 महिनाको अझै थपिदियो भने नि, त्यहाँबाट म 3 महिनाको एकैचोटि उहाँलाई।
सो आजसम्म के पोसिबिलिटी देख्नु हुँदैछ कि हामी मद्दत गर्नु
कोसिस चल्दैछ। उहाँले अब क्या, सिलगढी फोन गर्दैछ उसले।
ब्याङ्कमा?
ब्याङ्कमा।
होइन, सो हामीले तपाईँलाई अप्सन दिँदैछ, हामी तपाईँलाई सघाउँदैछ। तपाईँ रेडी हुनुहुन्छ भने ठिकै छ, नत्र तपाईँले आज बेलुकासम्म बन्दोबस्त गर्नु सक्नुहुन्छ। हामीले समाधान देखाउँदैछ तपाईँलाई। तपाईँको एक महिना रेडी छ भने ठिकै छ, तर एक महिनामा उनीहरू उठ्दैन भन्दैछ। अहिले हामीलाई पनि ढिप्टी गऱ्यो, तर हामीलाई उनीहरूको उठ्नु पनि एउटा समस्या हो, नउठ्नु पनि समस्या हो, किनभने भित्र पेसेन्टहरू सिरियस छ। भोलि एउटा अपरेसन तुरन्त हुनुपर्छ, स्टरलाइज भएन भने अपरेसन हुँदैन। स्टरलाइज गर्नु यिनीहरूले दिएको छैन। हामी समाधान बताउँदैछौँ तपाईँलाई। हाम्रो मान्छेको पनि अपरेसन हुनुपर्छ, हाम्रो मान्छेलाई पनि प्रब्लम हुनु हुँदैन नि त। अरूले काम थापेन भनेर हामी त्यसरी गर्नु
मलाई 1 घन्टा टाइम दिनुहोस् न, 3 बज्दैछ।
हजुर।
4 बजी म उहाँलाई
सो 1 घन्टा, सो 1 घन्टाभित्रमा तपाईँले गर्नु सक्ने, हेर्नुहोस् है, मिडिया छ ब्यागमा, 1 घन्टा तपाईँले गर्नु सकेन भने तपाईँले हामीलाई भन्नुहोस्।
कोसिस गर्छु म, अहिले म जाँदैछु।
तपाईँले हामीलाई तुरुन्त भन्नुहोस्, 1 घन्टासम्म हामी उहाँहरूसँगै छौँ यहीँ। तपाईँले छिट्टो आन्सर दिनुहोस्, नत्र हामी केही न केही एउटा समाधान गर्छौँ। जसरी पनि इभिनिङदेखि उनीहरू ड्युटीमा फर्किनुपर्छ। ओके?
होइन, कुरा यो पनि हुन्छ कि भाइ, अहिले यो भित्रको अपरेसनको कुरा अब भोलिको कुरा छैन। बाई चान्स अहिले कुनै डरलाग्दो एक्सिडेन्ट भएर, होइन, पुरा ब्लिडिङ भएर डरलाग्दो एक्सिडेन्ट भएर यहाँनिर ल्यायो भने त्यो उसलाई एडमिट गर्नु दिँदैन उनीहरूले। त्यो पेसेन्ट मऱ्यो भने त्यसको जिम्मेवारी को माथि आउँछ? तपाईँ माथि आउँछ। तपाईँले
अभियसली हामी त
म त एजेन्सी मात्रै हो,
प्रब्लम त एजेन्सीकै त हो,
उहाँहरू इम्प्लोइ त उनीहरू हो, इम्प्लोयर त।
उनीहरू एउटा कुरो तपाईँले भन्नु न, तपाईँले जुन स्यालेरी 4 महिना 3 महिनाको दिनु भएको छैन नि?
4 महिनाको दिइसकेको छु मैले।
होइन, होइन, अहिले त पाएको छैन, 3 महिनाको हो। तपाईँले चाहिँ के कारणले चाहिँ नदिनु भएको? किन स्यालेरी भनेको त यो महिनाको काम गरिसकेपछि पाउनु पर्ने हो।
होइन, मैले चाहिँ हाम्रो एउटा एग्रिमेन्टमा हामीले छ टर्म्स एन्ड कन्डिसन, त्यो प्रकारले मैले 4 महिना चाहिँ उहाँलाई दिइसकेको छु। प्रोसेसमा छ, पैसा पसिसकेको छ। यो चाहिँ सोमबार अझै अर्को प्रोसेसमा छ, वेडनेसडेसम्म चाहिँ पाइसक्छ।
ठिकै छ, तर वेडनेसडे उनीहरूले नपर्खिने भयो है। तर तपाईँ र हाम्रो त सल्लाह त हुनु पर्यो।
हामीले चाहिँ हामी तपाईँले स्टाफहरूलाई चाहिँ भनेको ठिकै छ, तिमीहरूले वेडनेसडेसम्म पर्खिदेऊ, एक महिनाको हामी म दिइहाल्छु अहिले। अन्त वेडनेसडेसम्म हामी दिनै सकेन भने फेरि हामी लु कन्टिन्यू डिमान्ड स्ट्राइक गर्दा म पनि बस्छु।
होइन नि, स्ट्राइक त समाधान होइन नि हामीलाई, हामी त पब्लिक हो।
हामी फेरि यस्तै
हामी त अहिले
पुरै मानिस
यो स्ट्राइक यतिकै चल्यो भने फेरि हामी पब्लिक आएर बसौँ नि त यहाँ त।
सबैलाई प्रब्लम हुँदैछ।
सबैलाई प्रब्लम।
तपाईँलाई हामी मद्दत गर्छु भन्दैछ, तपाईँले 1 घन्टा टाइम लानुहोस्।
तपाईँले पैसा म्यानेज गर्ने ट्राई गर्नुहोस् होइन, गर्नु पनि हुँदैछ अहिले बिचरा होइन, तपाईँकोमा पनि छैन होला नि त, तपाईँलाई पनि आतुर पऱ्यो, गर्नुहोस्। तपाईँ सक्नु भएन भने चाहिँ तुरुन्त भन्नुहोस् न, हामीले पनि त म्यानेज गरिदिनु पर्छ तपाईँलाई। 3 महिनाको दिएर इभिनिङदेखि चाहिँ एटलिस्ट ड्युटी चाहिँ थाल्नुहोस् न। त्यहाँदेखि चाहिँ तपाईँले यसलाई कसरी ठिक प्रोसेस गर्नुपर्छ, त्यति बेला हाम्रो मद्दत चाहियो होला, त्यहाँ जानु पर्ला, त्यहाँ जानु पर्ला, झगडा तपाईँसँग। ओके, ल 1 घन्टा तपाईँले टाइम लानुहोस्, 1 घन्टाभित्रमा तपाईँले एउटा यसको सल्युसन निकालेर आउनुहोस्। ओके, ल फोन चाहिँ उठाउनुहोस्।
फोन उठाउनुहोस्।
फोन चाहिँ उठाउनुहोस्। ल।
तपाईंको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईंको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।